दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छु भन्थे। अब मैले दुर्गा प्रसाईजीलाई के मात्रै भन्छु भने अब तपाईँ जेल जानुहुन्छ र जेलको त्यो नाइके भएर देखाउनुहोस् के तपाईँ त्यो नाइके भएर देखाउनु भयो भने अनि तपाईँलाई म मान्छु तपाईँ भोलि प्रधानमन्त्रीको लागि योग्य हुनुहुन्छ। सिस्टम हुन्छ के, त्यहाँ नाइके हुने पनि सिस्टम हुन्छ। हेर्नुहोस्, यहाँ छाती खोलेर त्यहाँ नाइके पनि भइँदैन। भनेपछि सिस्टमभन्दा बाहिर गएर तपाईँ केही चिज गर्न खोज्नुहुन्छ भने त्यो सम्भव छैन। र पहिलो कुरा यो आन्दोलन हो कि होइन, अस्ति गरेको राजावादीहरूले गरेको भनिएको हो, 15 गतेको आन्दोलन हो कि के हो? धेरैलाई के छ भने आन्दोलन भन्छन् नि, आन्दोलन होइन यो, पहिलो बुझ्न जरुरी छ। यो प्रतिक्रान्ति हो। प्रतिक्रान्ति भनेको त बुझ्नुहुन्छ होला, एउटा क्रान्ति गरेर हामीले एउटा उपलब्धि प्राप्त गरिसकेपछि त्यो उपलब्धिलाई फेरि खतम गर्नको लागि जे चिज गरिन्छन् एक्टिभिटीहरू, त्यो सबै प्रतिक्रान्ति हुन्। त्यसकारण प्रतिक्रान्ति भनेको जनतालाई फेरि अँध्यारोमा लाने, जनतालाई फेरि पछाडि फर्काउने कुनै पनि प्रतिक्रान्तिहरू सफल हुन जनताले नै दिँदैन। र यो सिस्टम भन्ने कुरा के हुन्छ भन्ने कुरा म अलिकति बताउन चाहन्छु तपाईँलाई। यो सिस्टम अहिलेको लोकतान्त्रिक सिस्टम भनेको चाहिँ यो एउटा यस्तो मसिन हो जो आफै ड्राइभ हुन्छ के, यो कसैले चलाएर यहाँ चल्ने कुरा होइन। र अहिले परिवर्तन गर्छु भनेर यो परिवर्तन तत्काल हुँदैन। यसमा सिस्टम, यो एउटा रेल यस्तो हो, यो स्वचालित रेल हो। यो स्वचालित रेलभित्र बसेर तपाईँले यसलाई परिवर्तन गर्छु, यो रेल रोक्छु भन्नुभयो भने रेल चाहिँ रोकिँदैन, रेल चाहिँ दौडी नै रहन्छ। तर तपाईँले त्यहाँ परिवर्तन गर्ने भनेको ड्राइभरहरू परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो सक्नुहुन्छ तपाईँले त्यहाँभित्र पसेर। बाहिर अब दुर्गा प्रसाईहरू भनेको चाहिँ राजा भनेको चाहिँ के हो भने बाहिर झ्यालमा झुन्डिएका छन् अनि म भित्रको ड्राइभर चेन्ज गर्छु, म यो पुरै सिस्टम चेन्ज गर्छु भन्छन्, यो सम्भव हुँदैन। त्यसकारण यो प्रतिक्रान्तिबाट सफल हुने कुरा पनि होइन। अब यो राजाले गरेको आन्दोलन हो कि कसले गरेको आन्दोलन? राजा, अब एउटा कुरा अलि मुख्य कुरा भनेको चाहिँ हामीले अलिक सैद्धान्तिक कुरामा पनि ध्यान दिनुपर्छ। राजाले राजा ल्याउँछु भनेर आन्दोलन गर्दैन क्या, संसारमा काहीँ पनि हुँदैन त्यस्तो। मलाई राजा बनाऊ भनेर आन्दोलन हुँदैन के, यो नै गलत प्रक्रिया भयो। राजा ल्याउन भनेर मैले त्यही भएर बारम्बार राजावादीहरूलाई मैले भन्ने पनि गरेको थिएँ। अहिले तपाईँ एकचोटि सिस्टम भन्ने कुरा कस्तो हुन्छ भने अहिले मानिलिउँ भगवान् बुद्ध आउनुभयो यहाँ, भगवान् बुद्ध फेरि आउनुभयो अनि दलाई लामालाई गएर भन्नुभयो म भगवान् बुद्धै आइसकेँ, अब तिम्रो के काम, तिमी छोड दलाई लामा, तिमी हट भन्नुभयो भने के हुन्छ? दलाई लामाले खुत्रुका छोड्छ? दलाई लामाले बुद्धलाई छातीमा गोली हान्छन् र भन्छन् यो चीनको जासुस हो। त्यसकारण तपाईँ राजा ल्याउने जुन आन्दोलन गर्दै हुनुहुन्छ, राजा ल्याएपछि त तपाईँको सकियो हो। त्यसकारण तपाईँको राजा ल्याएपछि सकिने चिज तपाईँ गर्दै हुनुहुन्छ, त्यो राजा ल्याउनको लागि गरिएको होइन नि त। पहिला कुरा राजाको दिमागमा यो नै गएन, त्यो जान जरुरी थियो राजाको दिमागमा कि राजा ल्याउनको लागि आन्दोलन गर्दैन कुनै पार्टीले। राप्रपाले गरौँ भन्छन् नि, राप्रपाले राजा ल्यायो भने राप्रपा के हुन्छ? फेरि पहिलाको जस्तै तानाशाही त्यो 3 वर्ष माघ 19 भइसकेपछिको व्यवस्थामा गयो भने लिङ्गदेन कहाँ हुन्छन्? अनि कसरी राजा ल्याउँछ एउटा पार्टीले? त्यो पार्टीको काम राजा ल्याउने हो होइन नि त। अब दुर्गा प्रसाईले राजा ल्याउँछ नि त, अब त्यो पनि विचार गरौँ फेरि। यो कुमाई भन्ने जात चाहिँ कस्तो हुन्छ भने, म कुमाई भएकोले भन्छु, यो कुमाई जात भनेको कस्तो हुन्छ हाम्रो भने पहिला त हामी यो शाहवंशले खेदेका जात हौँ। यो 7 सालमा छ नि, 7 सालमा यो त्रिभुवन भागेपछि त्यहाँ जुलुस गयो क्या दरबारमा। त्यहाँ दरबारमा जुलुस गएपछि यो राजा भागिहाल्यो, अब मै बस्छु, मै राजा हुन्छु भनेर ठिँडे खरेल बसे, गद्दीमै बसेका, धमला बसे जसरी धमला पनि बसेको थियो नि त्यहाँ। राजा निकालेपछि यो गद्दी त यसो हेर्नु पर्यो भनेर त्यो ऋषि धमला बसेको जस्तै हाम्रो ठिँडे खरेल, तिनको नाम अग्नि खरेल हो, त्यो त्रिभुवनलाई निकालेपछि ती पनि बसेका थिए। यो कुमाई भनेको आफै राजा हुने जात हो के। अनि एउटा कुरा बुझ्नुहोस् फेरि, हाम्रो यो केले चल्छ, यो लोकतन्त्र चाहिँ केले चल्छ भन्ने कुरा पहिला बुझ्नुपर्छ। यसलाई ड्राइभ चाहिँ केले गर्छ, यसको मसिन के हो, यो मसिन जो स्वचालित छ यसलाई केले चलाउँछ भन्ने कुरा यो साइकोलोजी नबुझिकन तपाईँले यो ल्याउँछु त्यो ल्याउँछु भनेर हुँदैन। जस्तो यो चाहिँ अहङ्कारले चल्छ क्या, यो लोकतन्त्र चाहिँ प्राकृतिक नियमअनुसारले चल्छ। अहङ्कार के हुन्छ त? अहिले हरेक हामीलाई राजा हुन मन लाग्छ क्या, तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ, राजा हुनै मन लाग्छ हामीलाई। यो हाम्रो अहङ्कार हो।
यो अहङ्कारमा हामीलाई राजा हुन मन लाग्छ। अहिले तपाईँ राजा चाहिन्छ कि चाहिँदैन? अब एउटा कुरा बुझ्नुहोस्, यो ज्ञानेन्द्रको ठाउँमा राजा हुने सिस्टम ल्याउँ, 51% भोट जसले ल्याउँछ त्यही राजा हुँ भनौँ, देशको सारा जनता राजा ल्याउन खोज्छ। किनभने उसलाई अहङ्कार के हुन्छ भने एक दिन त म पनि राजा बन्छु नि, 51% भोट ल्याएँ भने त म पनि राजा बन्छु भन्ने उसलाई लाग्छ। त्यो कारणले ऊ राजा बन्न आफै खोज्छ। र राजा हाम्रो अहङ्कार यस्तो हुन्छ क्या हरेक मान्छे। तब त्यसकारण यहाँ सम्मान हुन्छ लोकतन्त्रमा, हरेक व्यक्तिलाई उति नै सम्मान दिनुपर्छ जति राजालाई गर्छ, किनभने ऊ पनि आफूलाई राजा ठानिरहेको हुन्छ, त्यो ठाउँको राजा हो। अहिले मैले यहाँ पत्रकारलाई अलिकति अवहेलना गरेर कुरा गरेँ भने मेरो नाकमा क्यामेराले हाल्नुहुन्छ अहिले, किनभने उहाँलाई त्यो अहङ्कार छ राजा हुने म हुँ, म यत्रो मिडिया सञ्चालन गरेको छु, यो लोकतन्त्रको उपभोग उहाँले गरिराख्नु भएको छ। त्यसकारण केले ड्राइभ भइरहेको छ? अब तपाईँलाई म अर्को कुरा भन्छु, यो चिज तपाईँलाई लाग्छ अहिले परिवर्तन भएको छ, यहाँ राणा शासन पुरा निर्मूल भइसक्यो भन्ने तपाईँहरूलाई लाग्न सक्छ, होइन, त्यो नै कन्टिन्युटी त्यसको छ अहिले पनि। र तपाईँ अब एकचोटि विचार गर्नुहोस्, इतिहास पनि अलिकति बुझ्नुपर्छ क्या हामीले। त्यही भएको हो, यो बेलायतमा पनि त्यही भएको हो, फ्रान्समा पनि त्यही भएको हो। बेलायतमा त्यहाँ चार्ल्स प्रथम भन्ने राजा थिए के, तिनले सारा जनताका अधिकारहरू खोसे। अधिकारहरू खोजेपछि त्यहाँ के भयो भने त्यो राजालाई झुन्ड्याए, मारे, त्यो राजालाई चार्ल्स प्रथमलाई मारिदिए। अनि गणतन्त्रवादी आए त्यहाँ। गणतन्त्रवादी आइसकेपछि पहिला त ओलिभर क्रमवेल भन्ने आए, ती आएर पछि अब त्यो गणतन्त्रको त्यसले पनि के सोच्न थाल्यो भने म पनि राजाकै उसमा पुग्नुपर्छ, शक्ति चाहिँ मेरो पनि त्यति नै रहनुपर्छ भन्ने उसले ठान्यो र उसले त्यसरी नै निरङ्कुशता लाद्यो जनतामा। उसको छोरो आउँदाखेरि शासनमा उसले पछि ऊ मरेपछि उसको छोरो भयो र उसको छोरो भएपछि त्यहाँ जनताहरूले फेरि विद्रोह गर्यो, अरे यो पो राजा भयो हामीलाई झुक्याएर, चार्ल्स हामीले हटायौँ एउटा चार्ल्सलाई, यो पो फेरि आएर राजा भयो भनेर हटाए। त्यसलाई हटाएर फेरि त्यो क्रमवेललाई त्यो मरेको थियो चियानबाट निकालेर त्यसलाई फाँसी दिए। हेर्नुहोस् है, चियानबाट निकालेर अनि त्यहाँ सबैलाई काटे। उता फ्रान्समा पनि यही भएको, फ्रान्समा पनि त्यस्तै राजा थियो, अर्को एउटा खतरा लुई सोह्रौँ भन्ने। लुई सोह्रौँ भन्नेले यति डिक्टेटर भयो, यति खतरनाक तरिकाले उसले शासन गर्न खोज्यो, उसलाई निकाले, उसको बुढी मेरी समथिङ के नाम छ, ती दुइटैलाई गिलोटिन भन्ने हुन्छ नि, एउटा चियान बनाएको हुन्छ, त्यहाँ लगेर माथिबाट काट्ने, त्यो गिलोटिनमा लगेर काटे ती दुइटै राजालाई, राजा रानीलाई नि काटे। अनि फेरि त्यहाँ पनि त्यस्तै डिक्टेटर, गणतन्त्रवादी त्यस्तै भयो, गणतन्त्र त आयो, रबेसपियर को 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 यी आए, यिनीहरू शासन गर्दै गए, पछि यिनीहरूलाई पनि यसरी नै काटियो गणतन्त्रवादीलाई। त्यसकारण तपाईँले गणतन्त्र राम्रो भन्नुहुन्छ भने त्यो पनि तपाईँले तपाईँको अधिकार खोज्न खोज्छ भने त्यो राम्रो हुँदैन। तपाईँको त्यो अहङ्कार छ नि, जुन आफै स्वचालित तरिकाले चल्ने चिज छ, त्यो खोज्न थाल्नुभयो भने। र त्यहाँपछि नेपोलियनको उदय भयो र उनी नेपोलियनले फेरि आफूलाई राजा घोषणा गरे। हेर्नुहोस् फ्रान्समा ती चाहिँ अलिकति टिके, किनभने ती पपुलर भएका थिए, युद्धहरू लडेर पुरा फ्रान्सलाई अलिकति इज्जत दिलाएका थिए, त्यो भएर केही समय टिक्यो त्यहाँ। संसारमा काहीँ पनि टिक्दैन जब तपाईँको दिमागमा म भन्ने आउँछ, त्यो अहङ्कारको तत्त्व त्यो आइसकेपछि त्यो चिज टिक्दैन। अहिले संसार चाहिँ के खोज्दैछ भने यो स्वचालित मिसिन छ, यो नेपालमा मात्रै होइन। तपाईँ भन्नुहुन्छ अरबमा त राजा छ त, त्यहाँका जनता चाहिँ सुँगुर छन् क्या। सुँगुर भनेको चाहिँ कस्तो हुन्छ भने खान पायो, मोजमस्ती मजाले खान पायो भने सुँगुरलाई आनन्द। त्यहाँका जनतालाई चाहिँ राजाले सुँगुर जसरी राखेको छ क्या अरबमा, खान दिएको छ, गाडी चढ्न दिएको छ, सबै थोक दिएको छ, विचार गर्न दिएको छैन। ऊ यसरी भुलिएको छ, केटी लिएर घुम्छ, दुनियाँतिर जान्छ, सबै थोक पाउँछ, तर उसले विचार गर्न दिएको छैन, त्यो भएर मात्रै त्यहाँको राजा टिक्या हो। अब तपाईँ बेलायतको उदाहरण दिनुहुन्छ, जापानको उदाहरण दिनुहुन्छ, ती के हुन् भने तपाईँको सर्वोपरि त्यहाँ स्वीकारेको छ। र यहाँको चाहिँ उल्टो भयो। यहाँ के भयो तपाईँ हेर्नुहोस् एकपटक, यो मसिन रोक्न खोज्यो भने यो स्वचालित जो यन्त्र छ, लोकतन्त्रको यन्त्र, यसलाई रोक्न खोज्नुभयो भने तपाईँको पतन निश्चित छ, चाहे जसुकैले रोक्न आओस्। यसरी नै गणतन्त्र आउँछ। अब यहाँ यो लोकतन्त्रले काम गर्छ अर्को तरिकाले। फेरि तपाईँ एकचोटि सम्झिनुहोस् क्या गिरिजाप्रसाद कोइरालालाई कसरी राजा फाले गिरिजाप्रसाद कोइरालाले भनेर। यो लोकतन्त्रले चाहिँ बुद्धिले काम गर्छ के, यो मुढे बल लाउँदैन यसले, यसले बन्दुकले बदल्न खोज्दैन, यसले यो प्रचण्डको जस्तो बन्दुक लाएर फेर्न भन्ने चाहँदैन यसले।
अब तपाईँ जानुहोस्, त्यहाँ इतिहासमा जानुहोस्, गिरिजाले के गरे? गिरिजाले पहिला के भने भने यो संसद पुनर्स्थापित गर भने पहिला त्यो राजालाई, किनभने उसले नि मारेको थियो क्या, त्यो वैधानिक उसले नि बनाएपछि हुन्थ्यो, अरूले गरेर हुँदैन थियो। हामी सबै हाँस्यौँ त्यो बेला, कहाँबाट अब फेरि यो मरेको सांसद चाहिँ पुनर्स्थापित हुन्छ, यो सम्भव छैन भन्ने हामीलाई लाग्थ्यो। तर एउटा मान्छेको विश्वास, त्यहाँ कसैलाई पनि विश्वास थिएन, त्यो एउटा मान्छे गिरिजाप्रसाद कोइरालालाई मात्रै विश्वास थियो, किनभने तिनले लोकतन्त्रको अभ्यास गरेर आएका थिए, 7 सालदेखि नै तिनले गरेका थिए, देखेका थिए यो यन्त्र कसरी चल्छ भन्ने उनलाई थाहा थियो र उनले त्यही कुरामा अडान राखे र राजालाई पुनर्स्थापना गर्न लाए त्यो। र सदनमा जुन पहिलो बैठक भयो, गणतन्त्र प्रचण्डले ल्याएको भन्छन् नि, भुत्राको प्रचण्डले ल्याएको हुन्छ, गिरिजाले ल्याएको हो गणतन्त्र। गिरिजाले के गरे? गिरिजाले पहिल्यै सदनमा पहिलो संसदको बैठकमै त्यो राजा रानीको कुर्सी निकाले त्यहाँबाट। सुरुवात त्यहाँबाट भएको छ, सुरु भइसक्यो त्यहाँ। अब उनले के गरे? यो राजासँग भिड्न त सम्भव छैन, ठुलो शक्तिसँग भिड्न जाँदाखेरि तपाईँसँग आर्मी अहिले जस्तो गयो नि, यी बौला जसरी हिजो भिड्न भनेर गयो नि, जुन मान्छे जलाएर मारे, अब यिनीहरूको बुद्धि हेर्नुहोस्, तपाईँभन्दा शक्तिशाली छ, तपाईँभन्दा पैसा पनि छ उसँग, तपाईँको भन्दा बढी बुद्धि पनि छ उसँग, अनि तपाईँ उसँग बन्दुक लिएर ढुङ्गा लिएर भिड्न जानु, ऊ मसिनगन लिएर बसेको छ, तपाईँ ढुङ्गा लिएर यो हटाउँछु भनेर यो सिस्टम चेन्ज गर्छु भनेर जानुभएको छ। यो त कुनै गोरुले पनि गर्दैन के यस्तो काम त। तपाईँ यहाँ मसिनगन लिएर आएको छ, एउटा मान्छे पुण्य प्रसादलाई मार्छु भनेर आयो भने अब म यहाँबाट यो माइक उचालेर हान्न थालेर हुन्छ? मैले त उसलाई बोलाउनु पर्छ, किन मारेर खोज्दै हुनुहुन्छ तपाईँ मलाई? सोधेर उसलाई वार्तामा ल्याएर अल्म ल्याएर राखेर उसको बन्दुक लिनुपर्छ, मैले त्यो बुद्धि लाउनुपर्छ। गणतन्त्र, यो लोकतन्त्रले त्यो बुद्धि लाउँछ। यो त्यस्तो मसिन हो के, यो स्वचालित मसिन हो, यसले आफैले आफैलाई सुधार्छ। यहाँ कोही चाहिँदैन नेता। तपाईँलाई लागिरहेको होला जस्तो यहाँ हाम्रो आइजिपी साहब भूपू आइजिपी साहब हुनुहुन्छ, उहाँ आइजिपी हुँदाखेरि मैले सबै पुलिसको सिस्टम चेन्ज गर्छु भनेर लागेको भए पहिलो गोली उहाँलाई पुलिसले नै हान्थ्यो, पहिलो गोली नै पुलिसले हान्थ्यो, उहाँलाई मारिदिन्थ्यो। उहाँलाई के लाग्छ? त्यो सिस्टम हुन्छ त्यहाँ प्रहरीभित्र पनि, त्यो सिस्टममा बसेर उहाँलाई के लाग्छ भने यो गृहमन्त्री र गृह सचिवको कारणले यो सिस्टममा मैले काम गर्न पाएको छुइनँ भन्ने लाग्छ। यो सिस्टममा क्या, यो सिस्टमले कसरी काम गर्छ भन्ने कुरामा सुन्नुहोस्। त्यस पछाडि के हुन्छ, गृहमन्त्रीलाई के लाग्छ फेरि, गृह सचिवलाई यो सिस्टम प्रधानमन्त्रीले चलाइरहेको छ जस्तो लाग्छ उसलाई, यो प्रधानमन्त्रीले गर्दाखेरि मैले चेन्ज गर्न सकिनँ भन्ने लाग्छ गृहमन्त्री र गृह सचिवलाई। अनि त्यो प्रधानमन्त्री र गृह त्यो मुख्य सचिवले गरेको होला जस्तो लाग्छ, त्यो पनि होइन, उसलाई पनि लागिरहेको हुन्छ कसैले गर्दाखेरि मैले गर्न पाएको छुइनँ, तर उसलाई के लाग्छ भने यो सिस्टमले गरिराखेको छ, यो सिस्टमको कारणले मैले गर्न पाएको छुइनँ। यहाँ कसैलाई पनि कोही पनि सन्तुष्ट हुँदैन यहाँ आएर, तर यहीँ हुनुपर्छ फेरि, तर यो सिस्टमले नै बनाउने हो। यहाँ लोकतन्त्रमा कुनै महान नेता आउँछ अनि महान नेताले आएर परिवर्तन गर्छ भनेर तपाईँ भ्रममा पर्नु भएको छ, यो होइन, यस्तो हुँदैन लोकतन्त्रमा। लोकतन्त्र भनेको आफैले आफैलाई सुधार्ने, आफैले आफ्नो परिवर्तन गर्दै जाने सिस्टम हो यो। यो रेल कुदिरहेको हुन्छ, यो रेललाई नरोक्न खोज, तपाईँले रोक्न खोज्नु भने के हुन्छ? अहिले पृथ्वी घुम्दैछ, यो पृथ्वीलाई तपाईँले हाफ सेकेन्ड मात्र रोक्नुभयो भने के हुन्छ? यो गति सबै कुराहरू ध्वस्त हुन्छ यहाँ। त्यसकारण त्यो कुनै पनि सिस्टम त्यसरी परिवर्तन हुँदैन। पहिलो कुरा गिरिजाले जुन गर्नुभयो, उहाँले बिस्तारै बिस्तारै राजालाई बुझाउँदै तिमी रहन्छौ, संवैधानिक रहन्छौ, यताउता भन्दै भन्दै गएर अन्तिममा फालिदिनु। अनि तपाईँ प्रचण्ड आए के, यी कसरी फेलियर हुन्छन्, लोकतन्त्र नबुझ्नेहरू कसरी फेलियर हुन्छन् त्यो पनि म बताउँछु तपाईँलाई। प्रचण्ड आए, प्रचण्डलाई के लाग्यो? बहुमत, अत्यधिक बहुमत देशका जनताहरूले जिताएर पठाए। एउटा अहङ्कार आयो, म हुँ परिवर्तनकामी शक्ति, म भन्नेमा गयो उनी। र उनले के गरे? यो सिस्टम नै कब्जा गर्ने खेल गर्न थाले उनले। उनले सेनामाथि आक्रमण गरे। सेनामाथि आक्रमण गरेपछि अब के भयो? सिस्टममाथि धक्का बलियो। अब यो जुन चलिरहेको गाडी छ उनले कब्जा गर्न खोजे यो गाडीलाई, र भइदियो के, उनको पत्ता साफ भएर गयो, प्रधानमन्त्री पनि हुन पाएनन्। अहिले के हालत छ प्रचण्डको तपाईँ देखिराख्नु भएको छ। त्यसकारण जब तपाईँ यो सिस्टमभित्र घुस्नुहुन्छ, यो लोकतन्त्रको सिस्टममा यो प्राकृतिक छ, फेरि अर्को कुरा यो अप्राकृतिक छैन। यसले प्रकृतिको नियम चाहिँ के हुन्छ भने प्रकृतिले हामीमा अहङ्कार भरेर पठाएको छ एउटा।
तिमीले बच्चा जन्माउनु पर्छ, प्रकृतिको नियम छ। तिमीले बाँच्नुपर्छ, बाँचेर तिमीले बच्चा जन्माउनु पर्छ भन्छ क्या प्रकृति। प्रकृतिले यो नियमलाई र उसले अहङ्कार भरेर पठाएको छ हामी मान्छेमा चाहिँ अहङ्कार भरेर पठाएको छ। तँ विशेष होस् भन्ने, तँ कोही भन्दा कम छैनस् भन्ने एउटा त्यो भाव भरेर पठाएको छ प्रकृतिले। लोकतन्त्रले त्यो अनुसारले काम गर्छ। र लोकतन्त्रको नेताले बुझ्नुपर्ने कुरा यो हो कि मैले बलात् केही गर्न खोजेँ भने मेरो पतन निश्चित छ भन्ने उसले पहिला बुझ्नुपर्छ। यो नबुझ्ने यो लोकतन्त्रमा फेलियर हुन्छ। जस्तो रवि लामिछानेले के गर्नुभयो गृहमन्त्री भएपछि, रवि लामिछानेले अलिकति बलात् सिस्टममा म सुधार्छु भनेर लाग्नुभयो क्या। यो सिस्टम तपाईँले सुधारेर सुध्रिँदैन, मैले सुधारेर यो सिस्टम सुध्रिँदैन भन्ने कुरा उहाँले बुझ्नु भएन। उहाँले आर्जु हान्न जानुभयो, चौधरी हान्न जानुभयो, यता यो कान्तिपुरको सिरैया हान्न जानुभयो। यो सिस्टमका यी त प्यादा हुन् नि त। तपाईँ अब यी प्यादाहरू यस्तै, हामी प्यादाहरूले यो सिस्टम चलाएको हुन्छ क्या, हामी सबै प्यादा हौँ यो सिस्टमभित्र। हामीले सिस्टम, हाम्रो अहङ्कारले यो सिस्टम चलाइरहेको हुन्छ। अब उहाँ गइसकेपछि उहाँको पतन भयो, किनभने बलात् केही चिज हुँदैन। तपाईँले बिस्तारै, तपाईँसँग जब शक्ति हुन्छ, तपाईँसँग शक्ति आइसकेपछि तपाईँले छेउछाउका मान्छेलाई अलिकति तपाईँदेखि डराएको हुन्छ त्यो। जब तपाईँको हातमा बन्दुक, यहाँ अहिले कोही पनि मान्छे एउटा मात्रै प्रहरी पनि बन्दुक लिएर आओस्, हामी सबै अलि अनुशासित भइहाल्छौँ, डराइहाल्छौँ, हामी सतर्क भइहाल्छौँ। किन? किनभने उसको हातमा शक्ति छ। त्यो शक्ति भएको मान्छेदेखि हामी तर्सिन्छौँ। त्यो शक्तिलाई काम गराउने विधि छ, त्यो लोकतन्त्रमा छ। अब अहिले यो विधि के गर्न खोजियो संसारमा? मैले अघि पनि भने, राजा ल्याउनको लागि आन्दोलन हुँदैन। जबकि राजैले मलाई राजा बनाऊ भनेर आन्दोलन गर्दैछ यो देशमा, अनि मान्छेहरू कुदे, यहाँ नै गल्ती भइसकेको छ। अब के चाहिँ हुनुपर्थ्यो त यहाँ? यो आन्दोलनलाई सफल पार्ने हो भने, यो सिस्टममा भोलि राजालाई कतैबाट ठाउँ मिलाउने हो भने के गर्नु पर्थ्यो त भन्ने कुरा आउँछ नि त। यो क्रान्ति सफल पार्न हो, क्रान्तिका नियमहरू हुन्छन् के। क्रान्ति पछाडि फर्किनको लागि रेल त कुदिरहेको छ नि, त्यसलाई कसरी रोक्नुहुन्छ तपाईँ? तपाईँ ज्ञानेन्द्रको असफलता कहाँ हो भने उनले कुदिरहेको स्पिडमा कुदिरहेको रेललाई 3 वर्ष रोके भनेको लोकतन्त्रको रेल जुन कुदेको थियो त्यसलाई 3 वर्ष तानाशाही व्यवस्था लागू गरेर म नै हुँ सर्वोपरि भनेर उनले रोके। त्यही नै हो उनको अधोगतिको कारण, उनको पतनको कारण त्यो हो। उनले त्यो रेललाई कुद्दै जान दिने अनि यी नेताहरूलाई पनि ए म छु है यहाँ भनेर त्यो त्रास पनि राखिराख्ने भएको भए यो देशको अर्कै हुन्थ्यो कायापलट, राजा पनि रहन्थ्यो र यी नेताहरू पनि अनुशासित हुन्थे। आज यिनीहरू अनुशासन भङ्ग गरेर यिनीहरू जुन काम गर्दैछन् यो त्यो कारणले भइराखेको छ। अब यिनीहरूको आन्दोलन के कारणले असफल भयो मैले बताउँदैछु। आन्दोलनमा के हुनुपर्थ्यो अहिले भने यो सिस्टमलाई पुरै भत्ताभुङ्ग पार्छु भनेर होइन क्या, रेल कुद्दैछ। अब राजा कहाँ छ? राजा यो सिस्टमले राजालाई कहाँ राखेको छ? राजालाई राखेको छ अगाडि त्यो गाडीमा घुम्ने के अरे सर, अगाडि पानी गर्ने वाइपर, त्यो वाइपरको छेउमा राखेको छ राजालाई, यता ड्राइभर बसेको छ। अब राजा त्यहाँ फोहोर पार्छ क्या अगाडि, राजा फोहोर पार्छ वाइपर त्यो सिसामा। अब वाइपर चलाउनु पऱ्यो कि परेन? वाइपर चलाएको यो। अब वाइपर चल्यो, दुर्गा प्रसाईहरू जेलै जाने हो, रविन्द्र मिश्र जेलै जाने हो। अहिले कराएको मात्रै हो राजेन्द्र लिङ्गदेन, उसलाई थाहा छ, चेतना छ। मैले भनेको थिएँ राजेन्द्र लिङ्गदेन नेता रहेछ भन्छु अहिले म। त्यो दिन मैले धेरैलाई खबर पठाएँ, बिहानै त्यो दिन त्यो आन्दोलनको बिहान मलाई राकेश प्रसाईको दाजुले फोन गरेका थिए, ए दुर्गा प्रसाईको दाजु राकेश प्रसाईले, आज भाइ तिमी राजाको विरोध गर्छौ, त्यहाँ आऊ त तिमीलाई जलाउने हो भन्छ, भती जलाउँछु भन्छ एउटा, हेरौँ उन्माद। अब यिनीहरूको उन्माद, उनीहरूले त्यो तयारी गरिरहेको थिए। मैले सम्झाएँ, आधी घन्टा फोन गरेर सम्झाएँ, कुनै पनि उच्छृङ्खल काम गर्यौ भने तिमीहरूको हालत रेशम चौधरीको हुनेवाला छ, यो बुझ भने। मैले दुर्गे प्रसाईलाई पनि फोन गरेँ, दुर्गे प्रसाईलाई पनि मैले भने यो कुरा, तिमी उताउलो भयौ भने तिम्रो हालत यो सिस्टमले, तिम्रो हालत यो सिस्टमले कसरी पार्छ भने सबैलाई ठिक हो भन्ने पारिदिन्छ सिस्टम। रेशम चौधरीलाई थुनेको तपाईँ गलत भन्नुहुन्न नि त, अहिले भन्न सक्नुहुन्न नि, किनभने त्यहाँ त्यत्रो मान्छे मरेका थिए, तपाईँले देख्नुभयो। र यहाँ पनि त्यो तिमीलाई यही हालत हुन्छ भनेर दुर्गे प्रसाईलाई मैले 1-2 मिनटभन्दा तिनीहरूले कुरा गरेनन्, मैले यो कुरा सम्झाएको थिएँ।
अब त्यो दिन दुर्गा प्रसाईको एक्टिभिटी हेर्नुहोस् तपाईँ, त्यो लिडरसिपको एक्टिभिटी हो। गाडी कुदाएर आओ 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 भन्दै हिँड्छ लिडरले। लिडर म्याड मान्छेले गर्छ, त्यो पागलको लक्षण हो त्यो। आत्महत्या गर्न हिँडेको मान्छेले मात्रै त्यसो गर्छ। लिडर हुने कुनै क्वालिटी देखिँदैन त्यस्तो मान्छे, त्यो गुन्डा हुने क्वालिटी पनि होइन त्यो। र मैले यो कुरा भने यिनीहरू मान्दै मान्दैन। क्रान्तिको नियम हुन्छ के, क्रान्ति त्यसै क्रान्ति हुँदैन, क्रान्तिमा विचार चाहिन्छ, विचारविहीन क्रान्ति हुनै सक्दैन। तपाईसँग के चिज प्राप्त गर्नको लागि तपाईँ युद्ध गर्दै हुनुहुन्छ त्यो तपाईसँग पहिला फाइनल हुन्छ। हुलदुङ्गा गरेर परिवर्तन सम्भव छैन। मैले दुर्गा प्रसाईलाई सम्झाउँदाखेरि उनले यो कुरा मानेनन् र उनी त्यहाँ हुलदुङ्गा गर्दै हिँडे। उनले त्यस्तै मान्छे भेला पारेका थिए, छड रडहरू धेरै भेला पारेका थिए, मलाई थाहा छ। एक एक म त फ्यामिलीको मान्छे हुँ, मलाई सब थाहा छ। त्यो जलाएको अहिले पुलिसले हो कसले हो के हो भनेर यिनीहरू भन्छन् नि, त्यो कसले जलाएको पनि हामीलाई थाहा छ। त्यो भास्कर राजकर्णिकार त्यो टिमको मान्छे, सुन्नुहोस् यहाँ, यो बडो गजबको कुरा भन्दैछु म तपाईँलाई। यिनीहरूले के गरिराखेका थिए त्यहाँ, यिनीहरू जसरी पनि पुलिस लान चाहन्थे त्यो घरमा, यिनीहरू त्यो सोचले काम गरिराखेका थिए। पहिला के गरे यिनीहरूले, आफैले आगो लाए, भित्रपट्टि आगो लगाएको छ यो टोलीले, आफैले आगो लाएर एउटा मान्छेलाई पानी हाल्ने, उसैको टिमको मास्क लगाएको यो छोपेको मान्छे पानी हाले जस्तो हाम्रा राष्ट्रवादीहरूले लागेको घरमा लागेको आगो निभाए भन्दै यिनीहरूले त्यो आगोको त्यो पहिला लाइभ गरे। यिनीहरूले लाइभ गरिसकेपछि त्यो त्यहाँ पुलिस हुल्ने खेल थियो। पुलिस हुल्ने खेल गरिसकेपछि त्यहाँ उनीहरूले ताला लाए, फसाए त्यो मान्छेलाई, त्यो पत्रकार भाइलाई, तिमी बस हामी पुलिस लिएर आउँछौँ। आगो त तल लागिराखेको थियो, त्यो आगो त यहाँ माथि घरसम्म पुग्छ भन्ने यिनीहरूले सोचेका थिएनन्। र यिनीहरूले के गरे, यिनीहरूले त्यहाँ जसरी पनि उनीहरूलाई पुलिस लानु थियो। भास्कर राजकर्णिकार पुलिस लानुको लागि कराएको कराइ थियो त्यहाँ। त्यहाँ पुलिस लगेर पुलिसको बदनाम गरेर अन्तर्राष्ट्रिय रूपमा पुलिसको छवि बिगार्ने यिनीहरूको खेल थियो। र यो सरकारले मान्छे जलाएर मार्दैछ भन्ने यो मेसेज दुनियाँलाई दिन खोजिरहेको थियो यिनीहरूले। यस्ता षड्यन्त्रकारी हुन्। त्यो भास्कर राजकर्णिकारले रोएर बोलिराखेको छ, नाटक गरिराखेको छ। यी यस्ता षड्यन्त्रकारी यो षड्यन्त्रको खेलमा त्यो एउटा पत्रकारलाई मारेका छन् यिनीहरू। त्यसकारण यसको ठिक ढङ्गले अनुसन्धान हुनुपर्छ, कसैलाई उन्मुक्ति दिनु हुँदैन यी हत्याराहरूलाई। यो कुरा ख्याल राख्न जरुरी छ। यो ठ्याक्कै त्यही जुन उहाँ योजना गरिएको थियो टिकापुरको हत्याकाण्डको अनुसारले त्यहाँ पुलिस पनि मार्ने र भयानक तरिकाको षड्यन्त्र भएको थियो। त्यहाँ पुलिस माथिबाट घरमा बसेर पुलिसले अश्रु ग्यास हान्छ, कुनै पागलले गर्छ, ऊ वाकीटकीबाट कुरा गरिराखेको हुन्छ, ऊ जतिखेर पनि एकअर्कासँग उसको कुरा पब्लिकले सुनिराखेको हुन्छ, उसले त्यहाँ घरमा बसेर अश्रु ग्यास हानो भनेर अश्रु ग्यास तलबाट हानिएको अश्रु ग्यास माथि घरमा लागेर तल झरेको अश्रु ग्यासलाई यिनीहरूले फन्डा बनाएर त्यहाँ पुलिस हुल्ने यिनीहरूले खेल गरेका थिए। त्यो पहिल्यै योजना थियो त्यो घरमा यसो गर्ने भने कहाँ गर्ने भन्ने कुरा पहिल्यै थियो र एउटा टिम पहिल्यै तयार थियो, वरिपरि घरका सबै सिसा फुटाउने भनेर पहिल्यै तयारी छ टिम। तपाईँ भन्नुहुन्छ यहाँ जनताहरूले रिसले पुलिसले हानेपछि पुलिस त्यहाँ यत्रो संयम, यति संयमित थियो पुलिस। तपाईँ सुरुदेखिका फुटेजहरू हेर्नुपर्छ तपाईँले। पुलिसले एकदम संयमताका साथ जब यिनीहरूको आग यो हिंसा हुन्छ नभए यो फाइनल भयो, यिनीहरूको हिंसाको योजना बुझिसकेपछि मात्र पुलिसले एक्सन लिएको छ, नभए त्यहाँ पुलिस पनि राखेको थिएन पहिला, धेरै यतापट्टि सुरक्षा दिएको थियो, किनभने यिनीहरू यहाँ गएर एट्याक गर्लान् भनेर यता प्रचण्डको सभालाई चाहिँ ध्यान दिएको थियो, यहाँ चाहिँ आक्रमण हुन्छ र यहाँ चाहिँ केही हुनसक्छ भनेर। अर्को योजना थियो यिनीहरूको, यो बडो गम्भीर योजना छ। यिनीहरू कुनै पनि हालतमा एयरपोर्ट छिर्न चाहन्थे र एयरपोर्टको त्यहाँ आइल ट्याङ्करहरू छन् नि, त्यहाँ आगो लाउने सोच थियो यिनीहरूको। भयानक योजना, भयानक यो देशमा पुरा विस्फोटक अवस्था छ भनेर पार्न खोजिरहेका थिए यिनीहरू। र रविन्द्र मिश्रहरू कराएका कराइ थिए त्यहाँ, एयरपोर्ट जानुपर्छ, एयरपोर्ट गएर के गर्छस् तैँले, प्लेनको चक्का समाउँछस्, के गर्छस्? सिस्टम यहाँ छ, सिस्टम कहाँबाट ड्राइभ भएको छ? ड्राइभ भएको छ सिंहदरबारबाट। ऊ प्लेनको चक्का समाउन जान्छु भनेर जनता उरालिराखेको छ। भने यी अपराधी गिरोहहरू हुन्, यिनीहरूप्रति नरम भएर यहाँ यी राजावादीहरूले अहिले पुलिसले यताबाट हानेको उतावादी हानेको भन्ने कुनै जरुरी छैन। यो योजनाबद्ध रूपमा हिंसाको योजना अन्तर्गत गरिएको छ। यिनीहरूको फ्यामिलीको मान्छे भएकोले मलाई थाहा छ यो कुरा। त्यो दिन मैले राजावादीको लिङ्गदेनलाई फोन गर्न खोजेको थिएँ, तर लिङ्गदेनको फोन लागेन र मैले खबर चाहिँ पठाएको थिएँ अघिल्लो दिनै।
यो फसाउने खेल हुँदैछ भनेर। र राजेन्द्र लिङ्गदेनले, तपाईँलाई अचम्म लाग्ला, त्यो ज्ञानेन्द्र साई पनि त्यहाँ जाँदै थियो, त्यो गएको भए त्यही हालत हुन्थ्यो त्यसको पनि। अहिले जुन दुर्गा प्रसाईको भएको छ त्यो मान्छेलाई यो हाम्रो समाचार पुण्य प्रसाईले दिएको समाचार पुगेको छ राजेन्द्र लिङ्गदेनकोमा। र राजेन्द्र लिङ्गदेनले त्यो ज्ञानेन्द्र साईलाई घरमा बोलाए, तिमी र म सँगै जानुपर्छ भनेर, सँगै जानुपर्छ तिमी र म भनेर घरमा बोलाए। र बोलाइसकेपछि उनलाई अल्मल्याएर राखे, जानु हुँदैन हामी भनेनन् पहिला, जाउँ जाउँ भनेको भनाइ थियो ज्ञानेन्द्र साई, तर उनले अहिले जानु हुँदैन रोके। र त्यहाँ भएका एक दुईवटा क्यामेराम्यान जो थिए तिनीहरू मात्रै गएपछि र त्यो कारणले राजेन्द्र लिङ्गदेनलाई राजा ल्याउनु छैन, यो कुरा बुझौँ। राजाको माग गरेर उसलाई त भोटर, राजेन्द्र लिङ्गदेनलाई त भोट चाहिएको छ नि, पार्टी हो नि त त्यो। अलिकति राजनीतिक चेतना संस्कार त रहेछ राजेन्द्र लिङ्गदेनमा, आतङ्कमा त्यसरी जानु हुँदैन भन्ने कुरा उनले बुझे। अहिले रविन्द्र मिश्र र धवल शमशेरलाई हटाउने कुरा भएको छ, निकाल त्यहाँबाट भनिराखेको छ। यो उनको राजनीतिक मुद्दा मात्र हो, उनलाई थाहा छ यी अपराधी नै हुन् भनेर थाहा छ राजेन्द्र लिङ्गदेनलाई। यिनीहरूले आतङ्क मचाउने, यो अराजकता सिर्जना गर्ने काम यिनीहरूकै हो भन्ने कुरा मजाले थाहा छ राजेन्द्र लिङ्गदेनलाई। तर अब राजावादी त देखिनु छ। अनि अब अर्को कुरा छ, राजालाई थुन्ने कि नथुन्ने भन्ने कुरा छ। अहिले गणतन्त्रवादीहरू बडो उग्र भएका छन्, राजालाई थुन्नुपर्छ, यो राजालाई थुन्नुपर्छ भन्ने। यो राजालाई थुन्नु पर्दैन, यो थुन्यौ भने गल्ती हुन्छ। किन गल्ती हुन्छ भने यो राजाको सबै कुरा सकि नै सकेको छ, केही पनि छैन। अब तिमीले थुन्न थाल्यौ भने उसलाई स्थान दिएको मानिन्छ, तिमीले पनि राजा स्वीकार गरेको मानिन्छ। त्यो भएकोले यो राजालाई थुन्नुपर्ने पनि जरुरी छैन, यो राजालाई नजरबन्द गर्नुपर्ने पनि जरुरी छैन। अस्ति त मै मुद्दा हाल्न गएको हुँ राजालाई, त्यही दरबार हत्याकाण्डमा मुद्दा हाल्नलाई मैले नि गरेको, त्यो बेला जरुरी थियो, तर अब जरुरी छैन। यो राजाका सबै कुराहरू सकिसकेका छन् र यो राजा आउने सम्भावनाप्रति तपाईँहरू कल्पना पनि नगर्नुहोस्, किनभने यो लोकतन्त्र यो आफै चलिरहेको सिस्टम छ, यो आफै चल्छ, यसले सुधार आफैले आफैलाई गर्छ, तपाईँले सुधार गर्ने होइन, कसैले गर्न सक्दैन यहाँ सुधार। मैले भनेको छु, यहाँ एउटा राम्रो मान्छे आउँछ, राम्रो तरिकाले अनुशासित, यो लोकतन्त्रलाई अनुशासित बनाउने हो। जो हामी भित्र बसिरहेका छौँ, लोकतन्त्रको रेल कुदिरहेको छ, जुन हामी भित्र बसिरहेका छौँ, भित्र बसेका हामी सबै अनुशासित हुन जरुरी छ र त्यो अनुशासनले यो लोकतन्त्रलाई राम्रो बनाउँछ। यो हामीले बनाउने हो, तपाईँ र मैले आत्मविश्वास लिने हो, यो मैले गर्ने हो भने जुन दिएको छ लोकतन्त्रको मान्यता के हो भने तिमी नै हो यो ड्राइभ गर्ने शक्ति भनेको जनता हो, नागरिक हो, चेतनशील नागरिक हो, जसले ठान्छ म गर्न सक्छु, म भित्र अद्भुत क्षमता छ, म त्यो गरेर देखाउँछु, भोलि म राष्ट्रपति पनि हुन सक्छु भनेर जसले ठान्छ त्यसले यो ड्राइभ भएको छ। यो बिग्रियो भने, यो भित्र इन्जिनहरू बिग्रियो भने यही जनताले सुधार्छ। जनतालाई तपाईँले दिनुपर्छ, स्पेस दिनुपर्छ। र अहिले ठानिएको छ अर्को कुरा, म अन्त्यमा आइसकेको छु। र के ठानियो भने त्यहाँ 5, 10, 20 हजार मान्छे भेला भएपछि यो सिस्टम जान्छ भन्ने ठानियो, त्यस्तो हुँदैन। तपाईँ एकचोटि विचार गर्नुहोस्, लाखौँ मधेसीहरू चुप्प लागेर बसेका छन् कि छैनन् अहिले? सङ्घीयता खारेज गर्छु भनेर तपाईँ डम्फु बजाइराख्नु भएको छ, तर लाखौँ मधेसीहरू चुप लागेर बसेका छन्। ती दलित समुदायहरू 25 लाख चान्चुन दलित समुदाय छन्, त्यो समुदाय चुप लागेर बसेको छ। तेरो राजा जुन बेला ल्याउँछु भन्छस् त्यो बेला देखाउला भनेर। अनि यहाँका जनजाति तामाङहरू, शेर्पाहरू, पूर्वका राई लिम्बूहरू, फेरि राजेन्द्र लिङ्गदेन त लिम्बू नै हुन् भनेर भन्नु होला, होइन। अब तिनी पनि सत्ताको एक किसिमले भन्ने हो भने छेत्री भइसकेका छन्। विचारले हुने हो कुनै। अमेरिकाले यहाँ परिवर्तन गर्नु पर्यो भने पहिला विचार पठाउँछ, मानव अधिकार भन्छ, के भन्छ, दुनियाँ थोक भएर हामीलाई पहिला आफ्नो विचारमा हामीलाई बाँध्छ, अनि उसले के परिवर्तन गर्नुपर्ने हो हामीबाट परिवर्तन गराउँछ, बल गरेर परिवर्तन सम्भव छैन। त्यसकारण लाखौँ जनताहरू मौन हुँदाहुँदै, करोडौँ जनता मौन रहँदा रहँदै तपाईँ जब राजा चाहिन्छ भनेर निस्कनुहुन्छ त्यो सम्भव हुँदैन। र यो असम्भव खेतीतिर लागेर देशमा विग्रह चलाउने जुन यो राजाले गलत काम गरेका छन्, राजा ल्याउनको लागि राजाको आन्दोलन हुँदैन र त्यो आन्दोलन राजाले गर्दैन। र अन्त्यमा म तपाईँलाई भन्छु, मा पनि यसै गरी त्यहाँ जाहिर खाँ शाह, मोहम्मद जाहिर शाह अन्तिम राजा हुन् त्यहाँका। त्यहाँको त्यो भाइले कु गर्यो, दाउद खानले कु गर्यो, राजा भागे। राजा भागेर गइसकेपछि त्यो दाउद खानको विरुद्धमा जो भाइले राज्य सत्ता सम्हालो त्यसका विरुद्धमा पनि आन्दोलनहरू भए। आन्दोलनहरू भइसकेपछि त्यहाँ को आयो भन्दाखेरि तालिबानीहरू आए। जब तालिबानीहरूको पतन भयो, तालिबानीको पतन भएपछि त्यहाँका अन्तिम राजा तिनै जाहिर खानलाई त्यहाँका नेताहरूले फेरि राजा बन्नु पर्यो, तपाईँ आउनुहोस् भने। अफगानिस्तानमा उनी आए, तर उनले भने म राजा हुन्न, अब म राजा हुन्न, म राजनीति सरोकार राख्दिनँ भनेर उनले भने। अहिले पनि त्यहाँ तिनको सम्मान छ। अहिले तालिबानीको शासन छ तैपनि त्यहाँ तिनको सम्मान छ। यी राजा चुप लागेर म राजा हुन्न भनेको भए यो सिस्टम आफै ड्राइभ हुन्थ्यो र ड्राइभ भएपछि यो आन्दोलन कसरी गर्नु पर्थ्यो भने यहाँको कुशासन भ्रष्टाचारको विरुद्धमा आन्दोलनहरू अगाडि बढाउनु पर्थ्यो, आन्दोलनकारीहरूले सबैलाई समेट्नु पर्थ्यो, हामी जस्ता मान्छेहरू पनि समेटेर भोलि कल्चरल्ली एउटा किङको व्यवस्था हुन सक्थ्यो। यही गणतन्त्रमा राष्ट्रपति छँदैछ, राष्ट्रपति हुँदाहुँदै पनि एउटा कल्चरल्ली एउटा किङ राखिदिउँ भन्ने खालको व्यवस्थापनमा जान सक्थ्यो समाज। जनताले चाह्यो भने त्यो गर्न सक्थ्यो, किनभने यो ड्राइभर जनता नै हो। तर त्यो पनि बाटो बन्द भएको छ। अब यो देशमा कहिल्यै पनि राजा आउँदैन, राजाको सम्भावना मर्यो सदाको लागि भन्दै बिदा हुन्छु।
पुण्य सर, एउटा प्रश्नको उत्तर है हजुरबाट है।
धन्यवाद।
म अब चाहिँ रविन्द्र मिश्रलाई नेता मान्न तयार छु भन्नुभयो, के आधार?
मैले कहिले भने?
बोल्दा बोल्दै भन्नुभयो त्यो चाहिँ नेता रहेछन्, अब चाहिँ नेता मान्छु भन्नुभयो।
गलत गलत, मैले लिङ्दैन भने।
रविन्द्र मिश्र भन्नुभएको छ यहाँ।
रविन्द्र मिश्र भनेको भए त्यो शब्द बदलियो, राजेन्द्र लिङ्दैन भने अब मैले त्यहाँ होइन। रविन्द्र मिश्र नेता हुँदैन, उसँग योग्यतै छैन, जोसँग विचार छैन, विचारविहीन मान्छे कहिले पनि नेता हुँदैन। किनभने पहिला राजा अनि गणतन्त्र, गणतन्त्र आएर चुनाव हारेपछि राजा ल्याउँछु भनेर जो मान्छे हिँड्छ, यो मान्छे यो मात्रै होइन, जो पनि छन् अहिलेका यो राजा ल्याउँछु भनेर हिँड्ने ड्राइभरहरू कस्ता छन् भन्दा दुर्गा प्रसाई हिजो माओवादी, एमाले अनि राजा, उसको सबैको यो कारणले गर्दाखेरि हुँदैन भन्दै म बिदा हुन्छु। त्यहाँबाट त्यो जोडौँ त, ए गोपाल त्यो जोडौँ।
जोडाउनु प्रश्न छ।